टिम गठन गरिसक्नु भएको छ र यो अन्तिम क्षणमा
अगाडि बस्दा पनि हुन्छ, अगाडि एक रुपमा बस्दा पनि हुन्छ, सजिलो हुन्छ। धेरै पदाधिकारी।
भन्नुभएको छ, हामी देख्न सक्छौँ।
तपाईले दुई छाक खानका लागि मात्रै पनि तपाई नत्र तपाईको श्रीमान नत्र तपाईको श्रीमती नत्र तपाईको सदस्य, परिवारको कोही सदस्य चाहिँ विदेश नगइकन हुँदैन भने त्यो देश नबनेको सत्य हो। मलाई लाग्छ यहाँ उपस्थित हुनुहुने दिदीबहिनीहरूको हस्बेन्डहरू हैन, सबै त भन्दिनँ, 90% त बाहिरै हुनुहुन्छ होला हैन? हो, उत्तर मैले चाहिनँ, तपाईँ बोल्नु भएन, मैले बुझेँ। यहाँ उपस्थित हुनुभएका दाजुभाइहरू पनि 90% चाहिँ विदेश गएर आएको होला हैन? होइन भने पनि जानुलाई कोरियन भाषा सिक्दै गरेको होला, हो? हो, देश नबन्दाखेरि हो त्यस्तो, देश नबन्दाखेरि त्यस्तो। त्यसले गर्दा मैले त्यो नबनेको देश, अहिलेसम्म नबनिसकेको देश बनाउनु पर्छ भन्दै गरेको, बुझ्नुभयो नि? त्यो चिज तपाईँ हामीले देश बनाउने भने म एक्लैले बनाउन सक्छु त देश? सक्ने भने यहाँ किन आइराख्नु, उहिले बनाइसक्थे, किन यत्रो दुःख दिनु होइन? त्यहाँ त दुःख भएछ, यहाँ भेट्दा दुःख भयो, गर्मी भइरहेको छ होइन? धन्न यस्तो घुम्ने फ्यान छैन र नहम्केको मात्रै हो होइन, नत्र यसरी हम्की पनि हाल्थ्यो, दुःख भयो नि। देश बनाउने जिम्मा हामी सबैको है। बोर लाग्यो? बोर लाग्यो होला, धेर छैन, दुई चारवटा कुराहरू छ। त्यो देश बनाउनका लागि मैले तपाईँहरूलाई बोलाउन आइरहेको छु। यस्तो एउटा देश बनाउँ हामीले जहाँ उत्पादन होस् होइन, जहाँ उत्पादनै उत्पादन होस् क्या, खानुको दुःख नहोस् नम्बर 1 मा, लाउनुको दुःख नहोस् नम्बर 2 मा। अहिले त खानुको पनि दुःख छ होइन, लाउनुको पनि दुःख छ, बस्नुको पनि दुःख छ। यहाँ हामी मध्ये धेरैको चाहिँ तपाईँको बस्नुको पनि दुःख होला, के गर्ने अब? एकछिन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, अब हामी एक ठाउँमा आउनुपर्ने बेला आएको छ। अब दिदीबहिनीहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, यहाँ तपाईँहरू पनि यता आइदिनुहोस्, यता। म चाहिँ फेरि हो यस्तो छु कि, हो यस्तो पो छु त, हेर्नु न, यता बोल्नुपर्ने कता यता मान्छे बोलाइदिएको भन्ने छ है। डर परेको त्यो सफारीमा जाँदै ल बस्नु, स्पेस दिनुहोस्। भन्दा पहिला चाहिँ विचारमा परिवर्तन आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी सबैजना आफ्नो जीवनको लागि अत्यन्तै चिन्तित छौँ, छैनौँ? भरे म के खान्छु होला, मेरो परिवारले के खान्छ होला, मेरो घर, मेरो घर वरिपरिको कम्पाउन्ड होइन, मेरो गाडी, मेरो खेती। तर हामीले मेरो देश, मेरो देश पनि मेरो हो भन्ने किसिमको भावना सँगसँगै लिएर अब हिँड्नुपर्छ। हामी यहाँ सबैलाई आफ्नो बारेमा अत्यन्तै धेरै चिन्ता छ, धेरै चिन्ता छ। म, मेरो परिवार है, मेरो घर, मेरो सम्पत्ति, यो देश चाहिँ कसको होला? एउटा प्रश्न आफूले आफूले गरौँ हामी, यो देश चाहिँ कसको होला होइन? अनि यो देशको बारेमा चाहिँ कसले सोच्छ होला? हाम्रा नेताहरू थुप्रै आए, थुप्रैलाई हामीले जिताएर पनि पठायौँ होइन, थुप्रै थुप्रै कुराहरू पनि भयो। कोहीले सिङ्गापुर उहिले बनायो, कोहीले स्विजरल्यान्ड बनायो, कोहीले के के बनायो बनायो होइन। कति थोक पो बन्यो हाम्रो देशमा, धेरै कुरा बन्यो नि, बनेन? बन्यो। अब हामीले के गर्ने होला भन्ने चिज पनि छ। म यहाँ तपाईँहरूलाई आफ्नो कर्तव्य र आफ्नो दायित्वसँग बोध गराउन चाहन्छु, दायित्व बोध गराउन चाहन्छु।
तपाईँले अब सोच्नुपर्ने बेला आयो, यो देश पनि हाम्रो हो, हैन? म, मेरो परिवार, मेरो घर, मेरो कम्पाउन्ड, मेरो सम्पत्ति भन्नुभन्दा उता अब यो देश पनि मेरो हो भन्नुपर्छ। अब यहाँ बस्ने जतिले यो देश मेरो देश हो है, यहाँ भएका समस्याहरू मेरा समस्या हुन्, यहाँ भएको अन्याय मेरो देशमा भएको अन्याय मेरो घरमा भएको अन्याय हो, यहाँ भएको अभाव मेरो देशमा भएको अभाव हो, यहाँका समस्या व्यथिति, यहाँका जति पनि नराम्रा कुराहरू छन् ती सबै फोहोर मैला मेरै देशको मेरै घरको फोहोर मैला र समस्याहरू हुन्। त्यसो भएको हुनाले अब त्यो फोहोर मैलालाई सफा गर्नका लागि म आफै अगाडि बढ्छु भनेर तपाईँहरू आउनु पर्यो। त्यो भन्नको लागि पनि म आएको। अब हामी आफैले यो देशलाई बनाउनुपर्छ, होइन? यो देशका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि तपाईँ हामीले सबै मिलेर सामूहिक रूपमा काम गरौँ भन्नको लागि म आएको। म एक्लैले गर्न सक्दिनँ, तपाईँ पनि एक्लै गर्न सक्नुहुन्न, हामी सबै मिल्यौँ भने सम्भव छ। तपाईँ हामी मिल्ने कि नमिल्ने? अब हो, मिलेर जानुपर्छ, एउटा सङ्गठन बनाएर जाउँ, त्यो म भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। अब यहाँ मैले अघि आउँदै गर्दा भूतपूर्व सैनिकको उपस्थिति पनि यहाँ भन्ने बुझियो, होइन? भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरू यहाँ जति हुनुहुन्छ, दाजुभाइहरू र उहाँको फ्यामिली, तपाईँहरूलाई पनि हार्दिक तपाईँको धन्यवाद दिन चाहन्छु। भूतपूर्व सैनिकहरूले आफ्नो सेवा सैनिक सेवामा बिताउनु भयो, के अरे तपाईँको चाहिँ रिटायर हुनुभयो, तर यो देश बनाउने जिम्मेवारीबाट तपाईँहरू रिटायर हुनुभएको छैन। मैले भूतपूर्व सैनिकसँग थुप्रै सहकार्य गरेको छु धरानमा, होइन? मलाई आशा छ हामी बराहक्षेत्र नगरपालिकामा पनि तपाईँहरूसँग सहकार्य हामी गर्न पाउँछौँ, है। समाजमा भएका विकृति विसङ्गतिलाई कसरी चिर्ने भन्ने बारेमा, सठिक तरिकाले कसरी समस्याको विश्लेषण गर्ने भन्ने बारेमा, समाजको समस्यालाई समाधान नगरिकन व्यक्तिको समस्या समाधान हुँदैन भन्ने सत्यलाई बुझ्नका लागि पनि हामीले चाहिँ नि अब अभियान सञ्चालन गर्नुपर्छ। सरसफाइकोदेखि लिएर, होइन, विभिन्न खालका चाहिँ अभियानहरू हामीले सञ्चालन गर्न सक्छौँ। एउटा चेतना ल्याउने अभियान हामी सञ्चालन गर्न सक्छौँ। चुनावहरू आउँछन् लोकतन्त्रमा, है, त्यो चुनावमा यो पार्टीलाई यो चिन्हलाई भोट हाले भनेर नभने पनि जनतालाई भोट भनेको के हो, त्यो किन हाल्नुपर्छ, कस्तोलाई हाल्नुपर्छ भन्ने एउटा चेतना दिनका लागि पनि एउटा अभियान हामीले सञ्चालन गर्नुपर्ने। धेरै खालका चेतनाको चाहिँ अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने देख्छु म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित भूपू सैनिक समुदायका दाजुभाइहरू दिदीबहिनीहरूसँग पनि सहकार्य गर्न पाऊँ भन्न चाहन्छु। तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ यो देशलाई, है। आज यहाँ हामी जे जति उपस्थित छौँ, अर्कोचोटि आउँदाखेरि तपाईँहरूले सबैजनाले 10-10 जना मान्छेहरूलाई अझै उपस्थित गराउनु। हाम्रो यो अभियान, होइन, धेरै गुणा फैलिएर जानु जरुरी छ। यो चेतनाको अभियान धेरै गुणा फैलिएर जानु जरुरी छ। हामी समाजलाई उज्यालोतर्फ डोर्याउँछौँ, अँध्यारोतर्फ डोर्याउँदैनौँ, है। सही र गलत छुट्याउन सक्ने चेतना चाहिँ तपाईँ हामीले दिनुपर्छ र सही मार्गमा समाजलाई तान्नुपर्छ, डोर्याउनुपर्छ। त्यसका लागि पनि हामीले एउटा चाहिँ नि, होइन, चेतनाको अभियान सञ्चालन गरौँ। श्रम र श्रमदानको अभियान सञ्चालन गरौँ यहाँ, होइन। श्रमदान चाहिँ धरानमा मात्रै हुनुपर्छ भन्ने छैन, यहाँ पनि गरौँ न, हप्तै पछि गरौँ। हामी हप्तामा त 2-3 चोटि गर्न थाल्यौँ अहिले त जनसार, हाम्रो आवश्यकता अनुसार, होइन, हाम्रो विकासका आकाङ्क्षाहरू अनुसार गर्न थाल्यौँ। तपाईँहरूले पनि गर्नुहोस्, म इन्करेज गर्न चाहन्छु, तपाईँहरूले पनि गर्नुहोस्। धेरै लामो भयो हो, एउटा देशभक्त व्यक्ति हो, उसँग चाहिँ यो देशलाई विकास र निकास दिने भिजन छ। भिजन मात्रै नभएर उसले चाहिँ तपाईँको ग्राउन्डमा लिडिङ गर्न सक्छ, जनतासँग चाहिँ जनतालाई उठाएर विकास गर्न सक्छ, जनतालाई देशको विकाससँग जोड्न सक्छ भन्ने लाग्छ भने तपाईँहरू अब आउनुपर्छ, लाम लागेर आउनु, म त्यो भन्न चाहन्छु। अब लाग्दैन, ठिकै छ, पुरानैहरू ठिक छ भन्यो भने मेरो भन्नु केही पनि छैन, होइन, मेरो भन्नु केही पनि छैन। अब नयाँ कामहरू गरौँ, नयाँ तरिकाले हामी अगाडि जाउँ भन्ने लाग्छ भने अब हामीले सल्लाह गर्ने बेला आयो। एकछिन नबोलिदिनु होला प्लिज, है, एकछिन नबोल्नु ल। अब म 2 मिनट बोल्छु, भन्दै 20 मिनट भयो होला। बोर लाग्यो? अब तेरो भिजन चाहिँ के हो त भनेर पनि सोध्नु न कसैले, तँ चाहिँ नभन्नु, तपाईँ भन्दा हुन्छ है। मेरो भिजन म भन्छु ल, मेरो भिजन भनौँ। मेरो भिजनमा चाहिँ के छ भने नि, प्रसादजी अहिले आवश्यक छैन एकछिन। मेरो भिजन के हो भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ मेरो भिजन भनेको चाहिँ अल्छी मान्छेलाई जाँगरिलो बनाउने हो। जो सुतिराखेको छ नि उसलाई उठाउने, जो उठिराखेको छ उसलाई जुटाउने, एक ठाउँमा ल्याउने कामले। जो अल्छी छ उसलाई काम गर्न लगाउने है। यति कामले पुग्दैन। चाइनाले हामीलाई थोरैमा पनि 100 वर्ष पछाडि छोडेको छ चाइनाले, इन्डियाले पनि हामीलाई 100 वर्ष जति छोडिसक्यो। उनीहरूलाई हामीले भेट्ने कि नभेट्ने? भेट्ने कि नभेट्ने? ए जेसुकै भइरहेको छ भने के गर्छ, भइरहेको छ है। त्यसका लागि काम गर्नुपर्छ, काम गर्नु। बोर नमानी 2 मिनट मलाई सुन्नु। तपाईँसँग हातहरू छ नि होइन? छ? कतिवटा छ? दुईटा। मेरो दुईटा हातको लागि चाहिँ मैले कविता एउटा लेखेको छु, सुनाउँछु है। यहाँ त लाज भइहाल्छ, लाज भइहाल्छ। यहाँ त हाम्रो समाजको मनोविज्ञानै त्यस्तो छ नि त, काम गर्नेलाई भन्छ है, गफ गर्नेलाई नेताज्यू नेताज्यू, आम्मामा राम्रो गफ गर्नुभयो तपाईँ त खतरा रहेछ है। यहाँ ज्याला मजदुरी गर्ने मान्छेले कति हेर्छ, ए यतै छ, तँभन्दा माथितिर त भन्दै भन्दैन, तिमीसम्म भने त हुन्थ्यो त। भन्नुको मतलब काम गर्नु हुँदैन, काम गर्ने सानो हो, काम गरेर खानु भनेको सानो बन्नु हो भन्ने मनोविज्ञान हो नि त नेपालीको। यसलाई परिवर्तन गर्ने अभियान चलाउनु पर्छ कि पर्दैन? हामीले पर्छ कि पर्दैन? आजदेखि सुरु गरौँ, आजदेखि सुरु गरौँ। तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबैजना अबदेखि हाम्रो यो अभियानको, यो श्रमको अभियानको, श्रम क्रान्तिको अभियानको, विचार र चेतनाको क्रान्तिको अभियानको तपाईँहरू पनि अभियन्ता बन्नुभयो। तपाईँले घोषणा गर्नु, यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। म मात्रै यसरी कुदिनु पर्ने भन्ने छैन, मै मात्रै तपाईँको कुदिनु पर्ने कराइनु पर्ने भन्ने छैन। अब भोलिदेखि तपाईँहरू पनि कराउनुहोस्, तपाईँहरूले पनि श्रम गर्नुहोस् है। मैले धरान उपमहानगरपालिकाको प्रमुख भएर जति मैले श्रम गरेँ नि त्यो मेरो लागि थिएन है, त्यो मेरो लागि थिएन। आज श्रमदानको चाहिँ महाअभियान हामीले सञ्चालन गरेका छौँ। विभिन्न पालिकामा अनुसरण भएको छ, विभिन्न पालिकामा पनि श्रमदानहरू भइराखेको छ। खुसी लाग्छ। अब तपाईँहरूले यहाँ पनि सुरु गर्नु, यहाँ पनि सुरु गर्नु, सानो हुनुहुन्न तपाईँ। सुरुमा आउँदैनन् कोही पनि, म पनि कतिजना थिएँ र हिजो एक्लै त थिएँ है। कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा त मान्दैन थियो, आफै सेल्फी हानेर के अरे कुनै दिन मैले अभियानहरू चलाएको याद आउँछ। आज तपाईँ यतिकाजना, मैले 5जनासँग भेट्न आएको थिएँ, थुप्रैजना आउनु भएको छ है। अब तपाईँ पनि कराउने बेला आयो, तपाईँ पनि कराउने बेला आयो, ढिलो भइसक्यो। मैले अघि भनेन, चाइनाले हामीले 100 वर्ष पछाडि छोड्यो, इन्डियाले 100 वर्ष पछाडि छोड्यो। कहिले गरी खाने हामी? त्यो सम्झेर अगाडि बढ्नु। म त एमालेको नेता हुँ, टोलको यस्तो भनेर सोचिराख्नु भयो होला यहाँ। केही हुँदैन त्यसले, केही हुँदैन। मैले देखे हो, देखे हो।
कोहीले कङ्ग्रेसको म त नेता यस्तो पो त भन्दै गरेको होला यहाँ मनमा, केही हुँदैन त्यसले। म त माओवादी, म के, केही हुनेवाला छैन, केही हुनेवाला छैन हैन। अब हाम्रो उद्देश्य चाइनालाई भेटाउनुपर्छ विकास। 18 घन्टा चाइनाले काम गर्छ भने हामीले 19 घन्टा काम गर्नुपर्छ, 19 घन्टा, 24 घन्टा। साह्रै भएन भने 24 घन्टा पनि गर्नुपर्छ। त्यो जोस तपाईँहरूसँग छ कि भन्दै बसिराख्ने, सानो रुएर बाँच्ने हो हामी। अब त्यो हिम्मत छ तपाईँहरूसँग? छ भने अब उठ्नुहोस्। उठ्नु भएको छ भने जुट्नुहोस्, उठेर मात्रै पनि हुँदैन, जुट्नु पर्यो हैन। जुटेर काम सुरु गर्नु। उठ्नु एउटा कुरा, जुट्नु अर्को कुरा, र जुटेर काम गर्नु तेस्रो कुरा। तेस्रो लेभलमा पुग्नुपर्छ तपाईँ, हामी सबै पुग्नुपर्छ। त्यो भन्नको लागि म यहाँ हामीले हाम्रो विचारले यो देशमा हैन के गर्न चाहेको छ भन्दा, म चाहन्छु हप्तामा 3 दिन मात्रै स्कुल लगाउनुपर्छ, 3 दिन मात्रै अफिस खोल्नुपर्छ, 4 दिन श्रम गर्नुपर्छ। हामीले जे श्रम गर्छौँ त्यही हो एजुकेसन हैन। बुझ्नलाई गाह्रो छ यो चिज, तर यो भनाइ बुझ्नलाई पनि धेरै समय लाग्छ, केही समयपछि बुझिन्छ। तर उत्पादन, निर्माण र आविष्कारमा हामी लाग्नुपर्छ है। हाम्रो विचार त्यहाँ पुगेको दिन, हामी राष्ट्रिय तपाईँको चाहिँ राजनीतिमा साँच्चै सफल भएको दिन हामी पाठ्यक्रम चेन्ज गर्छौँ, पाठ्यभार चेन्ज गर्छौँ, 3 दिन मात्रै स्कुल लगाउँछौँ। स्कुलबाट सुरु गर्नुपर्छ श्रम। हाम्रो केटाकेटीहरूलाई केही गर्न आउँदैन, आउँछ? आउँदैन हैन। छोरीलाई कपाल बाट्न आउँदैन, छोरालाई जुत्ताको तस्मा लाउन आउँदैन हैन, सर्टको टाँक लाउन आउँदैन, आउँछ? आउँदैन हैन। मोबाइल पनि राम्रो कुरा हेरे त हुन्थ्यो पो त हैन, नराम्रो कुरा बाहेक केही हेरिँदैन। त्यसले गर्दा अब हामीलाई यो खिचिराख्ने क्यामेराहरू हामीले नबनाउने यो देशको कहिले पनि, सबै चाइनाबाट आयो, छिमेकी हो त्यहाँको माथिल्लोपट्टिको, तल्लोपट्टिकोबाट पनि आएको छ होला। खोइ त हाम्रो चाहिँ, हाम्रो नहुने, अब सक्दैनौँ त हामी, ए गर्दै बसिराख्ने, म त यस्तो नेता भन्दै है भाषण गऱ्यो होइन, मुर्दाबाद जिन्दाबाद भन्यो, ऋणपान गरेर बनाएको कालोपत्रे तपाईँको चाहिँ सडकमा टायर बालेर यत्रो खोपिल्टा बनायो। हेर्नु न, कम त जान्ने त होइन त हामी त होइन। अनि त्यसको पछाडि फेरि लाग्यो आँखा बाँधेर, म त ठुलो नेता पो त होइन, घरमा बुढीसँग झगडा, एक सुको कमाइ छैन। अनि माथि नेताले भ्रष्टाचार गरेर अलिअलि यसो कमिसन पारिदियो भने त यसो ठेक्कापट्टा पार्यो भने त हेर्नु न, बुद्धि हेर्नु बुद्धि। त्यसले गर्दाखेरि अब त्यो खालको मनोविज्ञानबाट हामी अब मुक्त हुनुपर्छ है। मेरो नेताले ठुलो भ्रष्टाचार गर्छ अनि त्यसको तपाईँको पल्टाउँदै लिएर अलिकति छेस्का म पनि पाउँछु अनि त्यो खाएर बाँच्छु भन्ने खालको स्थितिले राजनीति गर्नु हुँदैन। हाम्रो राजनीति भनेको चाहिँ उत्पादनमा, उत्पादन बिनाको राजनीति नै हुँदैन। श्रम होइन। आज मात्रै म यस्तोमा आएको छु, नत्र भने म त यो हाफ प्यान्टमा चप्पलमा फ्याट फ्याट कुदिन्छु। अहिले आउँदा पनि टेम्पूमा आएँ भने न, धरान उपमहानगरपालिकाको मेयर किन टेम्पूमा आएको भन्दा म यहाँ आएको चाहिँ सरकारी काम होइन, यो सरकारी काममा मात्रै मैले सरकारी गाडी प्रयोग गर्ने मेरो चेतना त्यो, नत्र भने त्यो अख्तियार दुरुपयोग भन्छु म त्यसलाई। हाम्रो देशमा चाहिँ के छ, रिटायर भइसकेको राष्ट्रपतिहरू कान्छे सरकारी क्वार्टरमै बसिरहेछन् होइन, तपाईँको 3 करोडको गाडी रिटर्नै गर्दैन अरे, त्यस्तो पनि हुन्छ है। हामी जसरी बाँचिरहेका हुन्छौँ, हामी हाम्रो व्यवहार हाम्रो जीवनबाट आउँदो पिँढीलाई हामीले राम्रो सन्देश सिकाउनुपर्छ। त्यो चिज फजुल खर्च गर्नु हुँदैन, फजुल खर्च गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने चिज हो। र त्यो सबै कुराको चाहिँ एउटा अभियान म एक्लैले सञ्चालन गर्न सक्दिनँ, तपाईँहरूले साथ दिनुपर्छ, त्यो भन्न चाहन्छु।
हामी चाहन्छौँ यो देशमा कार्यकारी राष्ट्रपति निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, हामी त्यो चाहन्छौँ। त्यो पनि हाम्रो एजेन्डा बन्छ होइन। यो माथि गएर संसदले एउटा सांसदले अर्को के अरे सांसदलाई किनेर जोड घटाउ गरेर बनाएको सरकारले गर्दाखेरि नै तपाईँको चाहिँ हाम्रो विकासका योजनाहरू पनि अधुरा छन् भन्ने पनि हाम्रो बुझाइ। र यस्ता कुराहरू थुप्रै छन् जुन कुरा मैले यहाँ धेरै कुरा भनिराख्नुपर्ने कुरा छैन। आगामी दिनहरूमा पनि हामी प्रश्न गर्दै जान्छौँ। धेरै लामो बोलिसकेँ, बोर लागिसक्यो होइन, एक सुनेकी सुनेकी गर्दा सुन्न गाह्रो हुन्छ, बोल्न सजिलो हुन्छ होइन, सुन्न चाहिँ गाह्रो हुन्छ। यहाँहरूले एकदम धेरै समय दिनुभयो, ध्यान दिएर सुनिदिनु भयो। म अब अन्त्यमा के भन्छु भने हामी एउटा टिम बनाउँदैछौँ होइन। अब कतिले चाहिँ यो टिमको नामको बारेमा पनि अलिकति अनक्लियर कुराहरू भयो भनेर पनि भन्नुभएको छ। हामी एउटा अभियान चलाउँदैछौँ। अन्ततोगत्वा हामी यो देशमा एउटा राजनैतिक तपाईँको चाहिँ नि शक्ति निर्माण गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। तपाईँहरू पनि सहमत हुन्छ भने आउनुहोस्, असहमत हुन्छ भने मलाई तपाईँको मैले जबरजस्ती गर्न सकिनँ है। एउटा टिम, मेरो विचारलाई मन पराउने मान्छेहरू कति हुनुहुँदो रहेछ भनेर एउटा सर्वे पनि मैले गर्न चाहेको है। मैले गरेको अभियान, मेरो अगुवाईमा भइराखेको सामाजिक, राजनैतिक, चेतनागत, वैचारिक, श्रमगत यी विभिन्न खालका अभियानहरूलाई मन पराउने, सुधार, यी सबै कुराहरूलाई मन पराउने व्यक्तिहरू कति हुनुहुँदो रहेछ भनेर मैले चाहिँ एउटा सर्वे गर्न चाहेको छु। त्यसो भएको हुनाले एउटा चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा पेज छ मेरो, त्यही पेजलाई चाहिँ एउटा नामको रूपमा अस्थायी रूपमा हामीले चाहिँ नि राखेका छौँ। कतिले चाहिँ उसको नाम यस्तो गर्यो भन्ने पनि आरोप लगाइराख्नु भएको छ। त्यही नजिकतिर हाम्रो चाहिँ नि के अरे साथीहरू नै हुनुहुन्छ, उहाँहरू पनि भन्छु म त सबैलाई म त मित्र सम्झिने मान्छे हो, तर त्यस्तो नबुझिदिनु होला, म सबैलाई भन्न चाहन्छु है। त्यो चाहिँ एउटा कस्तो भने मेरो सर्वेको एउटा चाहिँ नि होइन तपाईँको चाहिँ नि अभियानको नाम मात्रै हो, त्यसैलाई चाहिँ हामीले सङ्गठनको नाम बनाउँछौँ भन्ने कुरा चाहिँ गलत हो, त्यो हुँदैन। र यसरी हामी हिँडिराखेका छौँ, थुप्रै हिँडिराखेका छौँ ठाउँ ठाउँमा। र आज यहाँ आइपुगेँ म, समय दिनुभयो, यो म्यानेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र म तपाईँहरूलाई अन्त्यमा जाँदा जाँदै मैले अघि भनिसकेँ, तपाईँहरूलाई साँच्चै नै हामी सङ्गठित भएर केही गरौँ भन्ने लाग्छ भने होइन, तपाईँहरूले आफ्नो नामहरू खातामा टिपाइदिनु होला, म पनि इन्ट्रेस्टेड छु भनेर। हामी नेतृत्व पनि खोजिरहेका छौँ होइन, तपाईँहरू स्थानीय नेतृत्व बन्नुपर्छ। तपाईँहरूको बरा क्षेत्रमा आएर मैले नेतृत्व गर्न सक्दिनँ, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने है, यहाँको नेतृत्व तपाईँ आफैले गर्ने हो। तपाईँहरू यहाँ आएर फेरि धरानमा नेतृत्व गर्न सक्नुहुन्न, त्यहाँको नेतृत्व त्यहाँकैले गर्छ। यसरी एउटा चाहिँ नि हामीले एउटा टिम बनाउँ भनेर पनि हामी आएको विचार राख्नु छ। मेरो विचार यस्तो हो भनेर मैले सुनाउनु पाएँ, यो पनि एउटा ठुलो मौका हो भने त्यो विचार मात्रै सुनाएर फगत जानुभन्दा एउटा होइन बारम्बार भेटिरहने एउटा टोली जस्तो पनि बनाएर हामी अगाडि बढौँ भन्ने मेरो चाहिँ रहेको छ। मेरो यो प्रस्ताव रहन्छ। र हाम्रो प्रसादजी हुनुहुन्छ यहाँ होइन, उहाँले नाम र नम्बर टिप्नुहुनेछ। यदि तपाईँहरू सहमत हुनुहुन्छ, मैले दुई चारवटा कुराहरू राखेँ, धेरै त राख्न भ्याइनँ भन्दा पनि झन्डै कति 2 मिनट राखेँ भन्नु नमिलेको 20 मिनट राखेँ होला होइन। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ भने चाहिँ नि नाम टिपाउन सक्नुहुन्छ। र यो मैले राखेको कुराहरूमध्ये केही प्रश्नहरू छ भने तपाईँहरू मलाई सोध्न सक्नुहुन्छ, त्यसको उत्तर म सठिक छोटो संक्षिप्तमा दिनेछु। धन्यवाद। केही प्रश्नहरू छ भने, होइन भने हाम्रो प्रसादजी पछाडिबाट नै उहाँको त्यो स्थिति पनि गराउनु होला होइन। र तपाईँहरूबाट हामीलाई सबैको नाम र नम्बर दिइराख्नु होला र 7 जना जति चाहिँ महिला र पुरुष मिलाएर तपाईँहरूको चाहिँ एउटा दिनु होला। हामी नेक्स्ट टाइम अझै आउँछौँ र अझै बृहत रूपमा होइन कार्यक्रमहरू गरौँ। आज यो साकेला पार्कमा कार्यक्रम गऱ्यौँ, पवित्र स्थल। अर्कोचोटि अझै ठुलो ठाउँमा कार्यक्रम गरौँ भन्ने लागेको र यहाँ।